प्रतिमा पाँचौं कक्षाकी विद्यार्थी थिइन्। उनलाई होस्टेलमा बस्ने दिनहरूमध्ये दशैं आउँदा एकदमै एक्लोपना लाग्थ्यो, किनभने उनका साथीहरू सबै आफ्ना आमा बाबाहरूसँग घर जान्थे। तर प्रतिमाको आमा विदेशमा थिइन्, त्यसैले उनी होस्टेलमै एक्लै बस्नु पर्थ्यो। प्रतिमाको मनमा धेरै पटक आमाको सम्झनाहरू आउँथ्यो। आमाले खाना खुवाउनु भएको, कपाल सुमसुमाउनु भएको र राति न्यानो कम्बल मुनि कथाहरू सुनाउनु भएको। ती सबै यादहरूले उनलाई थोरै राहत दिन्थ्यो, तर अझ धेरै सम्झनाले उनको मन भारी बनाउने गर्थ्यो र उनी रोएर दिन बिताउने गर्थिन्। आमालाई सम्झिन्थिन्। आमा, मलाई हजुर कहाँ लानु न, मलाई अरू केही चाहिँदैन, मलाई पनि तपाईँसँगै राख्नु। प्रतिमाले पढाइमा ध्यान दिनै छोडिन्। उनलाई आमाको यादले धेरै सताउने गर्थ्यो। त्यसै विद्यालयका शिक्षिका कल्पना मिसले प्रतिमालाई भेटेर उसलाई प्रोत्साहित गर्नुभयो। प्रतिमा, आमा टाढा भए पनि तिम्रो माया उहाँको मनभरि छ। तिमी यहाँ यसरी एक्लै बस्यौ भने उता आमालाई चिन्ता हुन्छ। के तिमी आफ्नो आमालाई दुखी भएको देख्न चाहन्छौ? त्यसैले पढाइमा ध्यान देऊ र आफ्नो भविष्य बनाऊ। कल्पना मिसको कुरालाई प्रतिमाले विचार गरिन्। उनले बिस्तारै पढाइमा मेहनत गर्न थालिन् र सबैसँग घुलमिल पनि हुन थालिन्। उसले आमाको फोटो हेरेर आफ्नो मनमा शक्ति र आशा भर्न थालिन्। दिनदिनै प्रतिमा अझ आत्मविश्वासी र खुसी हुँदै गइन्। उसले महसुस गर्थिन् कि आमाको माया र आशीर्वाद सधैँ उनको साथमा छ। आमा नभएको खालीपन कसैले पुरा गर्न सक्दैन, तर आशीर्वाद र ममता जहिले पनि हाम्रो मनमा हुन्छ र हामीलाई अघि बढ्न हौसला दिन्छ।